त आठ दल प्रधानमन्त्री प्रचण्डको विपक्षमा विश्वासको मत नदिने, राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने घोषणा। प्रधानमन्त्रीहरू र मन्त्रीहरू उपस्थित नभएपछि प्रतिनिधि सभा बैठक आज स्थगित भयो। जनमत पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने सीके राउतको घोषणा। राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई दियो यस्तो सुझाव। प्रदेश सरकार पाएको जनमतले प्रधानमन्त्रीलाई किन नदिने भयो विश्वासको मत? संविधानको कुन धारा अन्तर्गत नयाँ सरकार गठन हुन्छ भन्नेमा बाजियो संविधानविदहरूको मत, यसबारेमा जानकारी। एकीकृत समाजवादीले विश्वासको मत नदिने, नयाँ गठबन्धनलाई सहयोग नगर्ने माधव कुमार नेपालको घोषणा। विष्णु पौडेल अर्थमन्त्री बन्ने पक्का पक्की। काङ्ग्रेस एमाले गठबन्धन राजनीतिमा सबै कुरा जायज हुने काङ्ग्रेसको दावी। 18 महिना काङ्ग्रेस एमालेलाई उथलपुथल गराएर सत्ता हाँकेका प्रचण्डमाथि ठूलो वज्रपात, अन्तत पछारिए भुइँमा। नेपाली काङ्ग्रेसमा गगन कुमार थापाले रोजेको मन्त्रालय नपाएपछि काङ्ग्रेसबाट प्रकाशमान सिंहले सरकारमा नेतृत्व गरेर जाने घोषणा। अर्का महामन्त्री विश्वप्रकाश शर्मा तत्काल सरकारमा नजाने निर्णय। प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै खिँदै खिँदै जाँदै प्रचण्ड। बुढा नीलकण्ठमा ओली देउवाबीच भेटवार्ता, सरकार गठन केन्द्रित छलफल, को को बन्दैछन् नयाँ मन्त्री, यसबारेमा पनि पुरै जानकारी। र केपी ओली विरुद्ध सर्वोच्च अदालत जाने प्रधानमन्त्री प्रचण्डको तयारी। गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारीबाट गोर्खा मिडियामा दिएको ऋणको विवरण माग। भिजिट भिसामा विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कम्प्युटर अपरेटर पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारी र गोर्खा मिडिया लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन सम्बन्धित निकायहरूलाई पत्रचार गर्ने निर्णय गरेको छ। आज बसेको छानबिन समितिले शिव शिखर, हाम्रो कृषि अभियान, तुलसी सुमेरु, सूर्य दर्शन, सुप्रिम, सहारा, सानो पाइला, सोह्रलक्ष्मी लगायतबाट गोर्खा मिडिया लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको समितिका संयोजक सूर्य थापाले जानकारी दिएका छन्। बैठकमा छलफलका क्रममा सहकारीमा भएका कानुनी सुधार र संस्थागत परिचालन र संस्था सञ्चालनका विषयमा अनुसन्धान गर्न सुझाव आएको बताए। सहकारी नियमनकारी निकाय कमजोर भएको अवस्थामा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिएको समेत बताइएको छ। सहकारीहरूले नाम मात्रैको सञ्चालक राख्ने, आफू र आफ्ना नातागोतालाई सहकारीको ऋण प्रवाह गर्ने गरेको र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, निजीकरण निजी गर्ने, निजी सम्पत्ति ब्याङ्कमा राखेर धितो लिने, संस्थागत संलग्नता नहुने, धितो लिलाम गर्दा बाफिया कानुन अन्तर्गत गर्ने र बचतकर्ता बेखबर हुने र ठगिएर बचत सङ्कटमा पर्ने गरेको विभिन्न छलफलबाट जानकारी पाएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी असार 28 गते विश्वासको मत यानि कि भोलि विश्वासको मत लिने तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मत एकपछि अर्को गर्दै घटिरहेको छ। अहिलेसम्म 8 राजनीतिक दलले उनलाई नदिने निर्णय गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने घोषणा गरेको छ। आज बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा मतदान दिने निर्णय गरेको सांसद धवल शमशेर राणाले जानकारी दिए। जनमत पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार पार्टी बैठकले भोलि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, अशोक राई नेतृत्वको जसपा, तराई मधेस लोकतान्त्रिक पार्टी लोसपा, नाउपा, जनमत र राप्रपाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा मधेसमा सरकार बनेकाले जनमतले केन्द्रमा नयाँ गठबन्धनलाई साथ दिने निर्णय गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र माओवादी मात्र उनको पक्षमा मतदान गर्ने पक्षमा छन्। जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र सांसदको भने कुनै पनि निर्णय आएको छैन। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि अल्पमतमा परेका प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले भोलि शुक्रबार संसदमा विश्वासको मत माग्ने कार्यसूची रहेको छ भने 8 दलले उनलाई विश्वासको मत नदिने निर्णय गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र माओवादीका सांसदले मात्रै उनलाई समर्थन गर्ने जनाइएको छ। यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारैतिरबाट घेराबन्दीमा परेका छन्। कहिले काङ्ग्रेसतिर त कहिले एमालेतिर नाच्ने प्रचण्ड अन्तत आफै भुइँमा झरेका छन्। यसबारेमा पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फरक खाले टिप्पणी गरेका छन्। स्थिर सरकारको लागि काङ्ग्रेस र एमाले मिल्नु परेको उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी सिंहदरबारमा मन्त्री परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आज अन्तिम मन्त्री परिषद बैठकको एमाले र जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नलिनको लागि नेकपा एमाले पत्रचार नै गरेर आग्रह गरेको छ। प्रधानमन्त्री दाहालले जाँदा जाँदै केही महत्त्वपूर्ण निर्णय लिने बुझिएको छ। आजको मन्त्री परिषदले मुख्य सचिव नियुक्त गर्ने सम्भावना रहेको एकजनाले जानकारी दिए। त्यस्तै नेपाल टेलिकममा प्रबन्ध निर्देशक पनि आज नियुक्ति गर्ने बुझिएको छ। सरकारले यससँगै टिकटकमाथि लगाएको प्रतिबन्ध पनि आजै हटाउने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री दाहालले विश्वासको मत नपाए संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानविदहरूको मत बाझिएको छ। गत असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र एमालेका बीच सत्ता सहकार्य गर्ने सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार हल्लिन पुग्यो। एमाले गत शुक्रबार सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि सरकार अल्पमतमा परेको छ। त्यसपछि क्रमशः जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीले पनि सरकारले दिएको समर्थन फिर्ता लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। काङ्ग्रेस एमालेको बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। तर ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेसँगै संवैधानिक रूपमा उनलाई प्रधानमन्त्री बनाउन नसकिने बहस बाहिर आएको छ। वर्तमान सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको भन्दै यो सरकारले विश्वासको मत नपाएको अवस्थामा धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने एकथरी संविधानविदहरूको तर्क छ। धारा 76(3) मा जाँदा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा एकल सरकार बन्ने भन्दै प्रधानमन्त्री नेपाली काङ्ग्रेसले पाउने उनीहरूको तर्क छ। यता धारा 76(2) अन्तर्गत नै प्रधानमन्त्रीमा ओलीलाई बनाउन सकिने पनि तर्क रहँदै आएको छ। 76(2) अन्तर्गत कुनै पनि प्रतिनिधि सभा सदस्यलाई बहुमत सदस्यहरूको विश्वासको मत आउने अवस्था नरहुन्जेलसम्म सोही धारामा सरकार बनाउन कुनै बाधा नपर्ने अर्को थरीको तर्क रहेको छ। र पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा पनि संविधानको धारा 76(2) अन्तर्गतकै प्रधानमन्त्री नियुक्ति हुन सक्ने बताएका छन्। धारा 76(2) एउटा सांसदले प्रयोग गरिसकेपछि अर्को सांसदले प्रयोग गर्न पाइँदैन भनेर व्याख्या गर्नु प्रतिगामी हुने उनको भनाइ छ। उनले संविधानको दूरगामी टिकाउ हुने गरी संविधानको व्याख्या हुनुपर्ने भन्दै धारा 76(2) को सरकार बन्ने सम्भावना रहुन्जेल सोही धारामा घुमिरहन सकिने बताए। त्यसैगरी 76(3) अथवा 76(5) को सम्भावना रहुन्जेल पनि त्यसैमा घुमिरहेर सरकार बनाउन सकिने उनको धारणा छ। पूर्व महान्यायाधीश वक्ता समेत रहेका वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76(3) को सरकार बन्नुको विकल्प नभएको बताए। उनले काङ्ग्रेस एमालेका बीचमा भएको राजनीतिक सहमतिको आधारमा राष्ट्रपतिले संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री नियुक्ति गर्न नमिल्ने उनको तर्क छ। उनले प्रधानमन्त्रीले विश्वासको मत नपाउँदा संविधानको धारा 76(2) अन्तर्गत सरकार बनाउने कुराको अन्त्य हुने बताए। त्यसपछि संविधानको धारा 76(3) को व्यवस्था नै आकर्षित हुने भन्दै उनले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने सुझाव दिएका छन्। वरिष्ठ अधिवक्ता प्रधानले काङ्ग्रेसले आफूले पाएको संवैधानिक सुविधालाई परित्याग गरेर नेकपा एमालेलाई प्रधानमन्त्री दिन मन्जुर हुनु गैर संवैधानिक कदम भएको आरोप लगाएका छन्। 76(3) बाहेक अरू विकल्प छैन, किनभने 76(2) अन्तर्गतको यो सरकारले विश्वासको मतको प्रक्रियामा अगाडि नभएको भए अर्को कुनै किसिमबाट त्यसलाई व्याख्या गर्न सकिन्थ्यो, मिल्थ्यो, 76(2) नै हो कि भनेर उनले भने। तर सरकारले संसदमै गएर फेस गर्ने विश्वासको मत माग्ने भनेपछि राष्ट्रपतिले दायाँ बायाँ दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम दुई अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन। वरिष्ठ अधिवक्ता प्रधानले दुई पार्टीको बीचमा भएको एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिने सम्झौता विधिसम्मत नभएको टिप्पणी गरे। उनले ओली संविधान बाहिरको बाटोमा हिँड्न प्रयासरत भएको पनि आरोप लगाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीमा अनुसन्धानका लागि पदबाट राजीनामा दिनुपर्ने र नपर्नेमा न्यायाधीश बीच राय बाँझिएको रवि लामिछानेको मुद्दाको पेशी असोज 10 गतेको लागि तोकिएको छ। सहकारी ठगीमा निष्पक्ष अनुसन्धानका लागि निलम्बन माग गरिएको रिटमा न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदी बीच राय बाँझिएको थियो। अधिवक्ता अनुपम भट्टराईको रिटमा न्यायाधीश मल्लले राजीनामा व्यक्तिको नैतिक विषय भएको भन्दै छनौट गर्ने अधिकार उनीमा हुने राय राखेकी थिइन्। उनले सहकारी ठगीमा अनुसन्धान भने हुनुपर्ने भन्दै निष्पक्ष अनुसन्धान हुन दिनु भन्ने आदेश समेत जारी गरेकी थिइन्। न्यायाधीश सुवेदीले भने जुन निकायले अनुसन्धान गर्ने हो त्यहीको कार्यकारी नेतृत्वमा रहेको व्यक्तिमाथि पदमै रहेर निष्पक्ष अनुसन्धान हुन नसक्ने भन्दै मार्ग प्रशस्त गर्नु भन्ने आदेश जारी हुने राय राखेकी थिइन्। न्यायाधीश सुवेदीले संविधान र कानुनका वैध अपेक्षा अनुरूप लामिछानेलाई राजीनामाको आदेश हुने राय राखेपछि मुद्दा पूर्ण इजलासबाट टुङ्गाउनु पर्ने भएको हो। तर त्यसरी राय बाँझिएको मुद्दाको आदेश अग्राधिकार वा पेशी मिति दुवै नहुँदा सर्वोच्च प्रशासनले अटोमेसनमा राखी सामान्य मुद्दाकै प्रक्रिया अनुसार अगाडि बढाएको छ।